दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हामी आजको प्राइम टक असार 15 को सन्दर्भ अर्थात् धान दिवसको सन्दर्भ पारेर यो संवाद तयार पार्दैछौँ। हामीसँग आज लुम्बिनी प्रदेशका कृषि मन्त्रीज्यू हुनुहुन्छ। उहाँसँग हामी लुम्बिनी प्रदेशको उत्पादन र उत्पादकत्व बढाउनका लागि प्रदेश सरकारले कसरी काम गरिराखेको छ, के के योजनाहरू अगाडि सारिराखेको छ, सिँचाइ लगायत अन्य मल बिउ लगायतको उपलब्धताका लागि सरकारी प्रयास के के छन्, समग्रमा उत्पादकत्व लुम्बिनी प्रदेशको वृद्धि गर्ने गरी प्रदेश सरकारले कसरी काम गरिरहेको छ भनेर हामी आजको कार्यक्रममा संवाद गर्नेछौँ। कृषि मन्त्री भण्डारीलाल अहिरज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब विषय प्रवेश गरौँ। बाँके एउटा उत्पादनको जिल्ला पनि हो, त्यो औद्योगिक जिल्ला मात्रै नभएर त्यहाँ उत्पादन पनि बढ्छ, तर सिँचाइ असुविधाका कारणले गर्दा धेरै ठाउँमा खेतीका लागि बर्खे पानी कुर्नुपर्ने अवस्था अहिले पनि छ। बाँकेमा सिक्टाको पानीको छिटो त्यहाँ परिचालन हुन सकिरहेको एउटा सन्दर्भ छ, नसकेको अवस्था छ। अहिले अब तपाईँ आफू पनि मन्त्री हुनुहुन्छ, यही विभागीय मन्त्री भएका कारणले गर्दा अहिले बजेट पनि भर्खर तपाईँहरूले ल्याउनु भयो। उत्पादन र उत्पादकत्व बढाउनका लागि तपाईँहरूका योजनाहरू के छन्, त्यहाँबाट प्रवेश गरौँ।
ल, धन्यवाद। अब नेपाल टेलिभिजनका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद छ र साथै यो नेपाल टेलिभिजन हेरिरहनुभएका आदरणीय यस प्रदेशका र सम्पूर्ण देशका कृषक दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार छ सबैलाई। वास्तवमा हाम्रो लुम्बिनी प्रदेश सरकारले अब योजनाहरू हामी सबभन्दा बढी फोकस अहिलेको गएको बजेटमा हामीले सिँचाइमा फोकस गरेका थियौँ। स्यालो ट्युबवेल जस्तै कृषि मन्त्रालयले अब ठुलो सिँचाइको योजनाहरू गर्दैन, स्यालो ट्युबवेलको कुरा थियो। जस्तै हामीले जहाँ जहाँ स्यालो ट्युबवेल लाग्ने, जस्तै पहाडतिर त अब खुला सिँचाइहरू छन्, तर तराईतिर चाहिँ अब ट्युबवेल छ, डिप बोरिङ छ अथवा समरसेबलहरू छन्। खास गरेर मैले यो कृषि मन्त्रालयको अब गत वर्षमा हामीले नेपालगञ्जको लागि 2 करोड रुपियाँ विनियोजित गरेका थियौँ स्यालो ट्युबवेलको लागि। रूपन्देहीलाई पनि 2 करोड रुपियाँको यस्तो भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा बजेट छुट्याएको थियौँ। अब रूपन्देही र नवलपरासीमा पनि 25 पैसा थियो, कपिलवस्तुमा पनि थियो, दाङको पनि दाङमा थियो। सबै धानको उत्पादन कसरी बढाउने भन्ने कुरामा हामीले गरेका थियौँ। अर्को कुरा 400वटा बोरिङ चाहिँ अहिले यो वर्षमा,
चालु आर्थिक वर्षमै,
चालु आर्थिक वर्षमा चाहिँ बाँके जिल्लामा चाहिँ 400वटा बोरिङ हामीले लगभग लगभग त्यहाँ सिफारिस भएका छन्। अब 400 बोरिङमा सिफारिस भएकाहरूले 300 जति बोरिङहरू त गडिसकेका छन्। अब लास्टमा 150वटा अब कति चाहिँ त्यो बाँकी छ, कतिजनाले गरेनन्, त्यो गराउन सकेनन् भन्ने कुरा पनि आइराखेको छ। यसमा हामीले त्यो प्रयास गरिरहेछौँ सिँचाइको लागि। अर्को कुरा अब जस्तै सानो यो सिक्टा सिँचाइको कुरा छ। सिक्टा सिँचाइले खासै काम गर्न सकिराखेको छैन अवस्था। त्यसको नहर जुन छ पानी जाने छ, अब अहिले नहर त बनाइराखेको छ, तर खास गरी उनले नहर बनाउनु जुन ठाउँमा नहर बनाउनु पर्ने थियो त्यहाँ अब सम्बन्धित निकायको ध्यानै गएको छैन। हामीले भन्दाखेरि पनि अब जस्तै तपाईँको नेपालगञ्ज महानगरपालिकाको 20 नम्बर भयो, 18 नम्बर, 19 नम्बर, 21 नम्बर, 22 नम्बर, 23 नम्बर सम्म नहर जानुपर्ने थियो। त्यहाँ धेरै जग्गाहरू चाहिँ बोरिङ पनि लाग्दैन, त्यहाँ धेरै गहिरो चाहिँ ऊ छ, पानी त्यस्तै पाइन्न, त्यो ठाउँमा नहरको आवश्यकता छ। त्यो सिक्टा सिँचाइले त्यतातिर पनि ध्यान जानु पर्यो। त्यो ठाउँमा कुलो बनाएर हुन्छ, जस्तै त्यो एउटा नहर छ चाहिँ हाम्रो फुलटेक्रा रोडमा गएछ पुरैनातिर, त्यसैबाट सानो सानो कुलो बनाएर 20 नम्बरमा, 18 नम्बरमा, 19 नम्बर जनताको माग पनि छ, त्यो कार्यक्रम गरेर त्यहाँ चाहिँ हामी त्यो क्षेत्रलाई एउटा धान उत्पादन हुने मुख्य क्षेत्र हो त्यो, त्यसमा चाहिँ हामीले गर्न सक्यौँ। तपाईँको राप्ती सोनारी छ, नरैनापुर छ। अब यसमा हामीले गत वर्षमा यही आर्थिक वर्षमा हामीले धान उत्पादन अलिअलि बढेको छ, अलिकति मलको पनि पर्याप्त मात्रा अलिक कम भयो तर पर्याप्त भयो। त्यो सब प्रार सालभन्दा चाहिँ अलि यो वर्षमा राम्रै भएको थियो मलको बारेमा। सरकारले अब त्यसमा लगानी पनि धेरै चाहिन्छ। नेपाल सरकारले अब हामी प्रदेश सरकारले किन्ने मल खादको अधिकार छैन, किन्ने प्रदेश चाहिँ सङ्घले हो। सङ्घले हामीलाई लुम्बिनी प्रदेशलाई यति मेट्रिक टन खाद दिन्छु भनेर त्यसैले हामीले बाँडफाँड गर्ने हो, जिल्ला वाइज गर्ने हो।
तर एउटा कुरा तपाईँहरूलाई कतिको गुनासो आउँछ आउँदैन, तर हामीलाई चाहिँ कस्तो गुनासो आयो भने बाँके तपाईँकै निर्वाचन क्षेत्र भएका भूगोललाई मात्र कुरा गर्ने हो भने हुन त तपाईँले प्रदेशभरिकै क्षेत्रलाई महत्त्व दिनुपर्ने होला। अहिले तपाईँले अलि बढी बाँकेको उदाहरण दिनुभएको हुनाले म तपाईँलाई बाँकेकै विषयमा प्रवेश गर्छु। अहिले जमिन मुनिको त्यो सतहभित्रको पानी पनि सुकिसकेको अवस्था छ, कतिपय ह्यान्डपम्पहरू त्यहीँ सुकिसके। अब तपाईँहरू फेरि ट्युबवेल अनि डिप बोरिङबाट पानी निकालेर सिँचाइको परिकल्पना गरिरहनु भएको छ, यो सम्भव छ बाँकेमा?
यस्तो छ, अब के गर्ने, जनताको माग छ भने त्यो गर्नै पर्यो हैन।
तर त्यो लगानी त बालुवामा पानी हाले जस्तो हुने भयो, अब जमिनमा पानी छैन, सुकिराखेको छ,
अब हामीले के भनेका छौँ, जुन ठाउँमा अब अहिले नहरको ऊ छैन उपलब्धता, त्यहाँ त गर्नै पर्छ।
उपलब्धता छैन,
किनभने अब जब हामी गर्दैनौँ भने, सिँचाइ गरेनौँ भने कसरी धान उत्पादन हुन्छ, कसरी गहुँ उत्पादन हुन्छ, कसरी मकै उत्पादन हुन्छ। जस्तै अहिले के छ भने सबभन्दा राम्रो खेती गर्ने अवसर चाहिँ बसन्ते मकैको छ। अब बसन्ते मकै उत्पादन गर्दाखेरि पानी चाहियो। पानीको जस्तै अब तपाईँको 20 नम्बर, 22 नम्बर, 18 नम्बर, 19 नम्बरमा त्यहाँ पानी धेरै चाहिँ गहिरो 250, 300, 400 फुट, त्यो सामान्य किसान अथवा किसानहरूको पहुँचभन्दा बाहिर छ। सरकारले गरेन भने त्यो बाहिर छ, बाँझै रहने, अहिले पनि बाँझै छ हैन।
बाँझै रहने स्थिति भयो।
यस कारणले अब त्यो ठाउँमा केही दिनको लागि जब नहर जान्छ भने त्यो सबै आफै बन्द भइहाल्छ। नहर सबभन्दा राम्रो हो त्यो, किनभने अब नहरबाट पानी गयो भने सस्तो पनि पर्छ, मेहनत पनि कम लाग्छ र एउटा रिचार्ज तलको पानी आउँदैन। हामीले प्रयास त्यही गरिरहेको छौँ। तर अब यो सरकार सङ्घले नहर हाम्रो चाहिँ प्रदेश सरकारको अधीनमा छैन, सङ्घको उसमा छ। अब उनीहरूले पनि मैले सिक्टा प्रमुख जुन आयोजना प्रमुख छन् उहाँलाई भेटेर पनि मैले कुरा पनि राखेको थिएँ। यसरी जुन एउटा हाम्रो सिधनिया शाखा छ यो डुडवातिर तलतिर, बरु यता पानी नआए हामी राप्ती नजिक छ, यता डुडवा खोला छ, बिचमा बोरिङहरू छन्, त्योबाट पर्याप्त हुन्छ। तर यो माथि चाहिँ नेपालगञ्ज महानगरपालिकातिर अलि अप्ठ्यारो छ, यतातिर तपाईँहरूको ध्यान जानु पर्यो। र यो एउटा चाहिँ बोरिङ र ट्युबवेल यो समरसेबल जुन छ यो चाहिँ थायी चाहिँ त्यो होइन, पर्मानेन्ट होइन, तत्काल समस्या समाधान छ।
अहिले दीर्घकालीन के अरे अहिले तत्कालको समस्या समाधानका लागि भन्नुभयो।
पछि त्योबाट त अब झन् असर पर्छ, खानेपानी पनि सुक्छन्। जुन गाउँको वरिपरि गाउँको नजिकमा समरसेबलहरू दुई चारवटा लागेछन् भने त्यहाँ त धारामा पानी आइरहेको छैन, त्यो पनि एउटा समस्या यथावत छ। भोलिको दिनमा खानेपानीलाई पनि समस्या पर्छ। यस कारणले त्यसलाई जति छिटो हुन्छ त्यो नहर सञ्चालन गरेर त्यो ठाउँमा अथवा पोखरी चाहिँ रिचार्ज गरेर, जस्तै अब पुरैनाको एउटा ठुलो तालाब छ, त्यस्ता चाहिँ उसलाई हामीले पानी रिचार्ज गरेर त्यसबाट पनि हामी सिँचाइ गर्न सक्छौँ। त्यस्तो
ओके, अब म्याक्सिमम् उदाहरण चाहिँ तपाईँले बाँकेकै दिइराख्नु भएको छ। हुन त अब आफ्नो निर्वाचन क्षेत्रका जनताहरूले यो हेर्दाखेरि चाहिँ मेरो निर्वाचन क्षेत्रमा मन्त्रीज्यूले के के काम गर्नुभयो त भन्ने थाहा पाउलान् भन्ने उद्देश्य पनि होला तपाईँको। तर तपाईँ प्रदेशभरिकै यो नेतृत्व कृषि क्षेत्रको गरिरहँदाखेरि तपाईँले प्रदेशका सबै जिल्लाहरू घुम्नु भएको छ मन्त्रीज्यू?
नै मैले सबै जिल्ला घुमेछु, अहिले 3वटा जिल्ला मात्र बाँकी छ पहाडको, पाल्पा, तपाईँको पाल्पा र अर्घाखाँची र गुल्मी।
ओके, कुन कुन ठाउँ जानुभएको छ? ओके, म ती ठाउँका समस्याहरू यहाँलाई राख्छु। पाल्पामा सिँचाइको असुविधाका कारणले गर्दा त्यहाँ राम्रो खेती हुन सकिराखेको छैन भन्ने एउटा गुनासो छ भने अर्कोतर्फ उत्पादन भएका वस्तुहरूको बजारीकरणमा समस्या छ भनेर त्यहाँका किसानहरूले भन्छन्। अब मन्त्रालयका तर्फबाट हुन त स्थानीय सरकारले पनि केही प्रयत्नहरू गरेकै छ, सङ्घीय सरकारले पनि केही अनुदान लगायतका कुराहरू गरेकै छ। तपाईँहरूको मन्त्रालयका तर्फबाट ती कृषक दाजुभाइहरूको समस्या समाधानका लागि कस्ता प्रयासहरू हुन्छन्?
हामीहरूले पनि अब पाल्पा जस्तै भयो तपाईँको रुकुम पूर्वी भयो होइन, म त रुकुम पूर्वी रुकुम पनि गएछु, तपाईँको यो रोल्पा पनि गएको थिएँ, प्युठान, दाङ होइन गएछु। तर त्यहाँको जनजीवन त कठिन छ, धेरै अप्ठ्यारो छ, अप्ठ्यारो स्थितिमा त्यहाँका जनताहरू छन्। तिनलाई हामीले बढीभन्दा मैले आफै भनेर त्यहाँको बाटो पनि राम्रो छैन, सिँचाइको साधन पनि राम्रो छैन, अनि खोलामा चाहिँ त्यो जसै खोलाबाट पानी ल्याउने कुलो बनाएर लग्ने होइन। तर त्यस किसिममा अब हामीले प्रयास गरिराखेका छौँ। यो होइन हामीले बाँके क्षेत्र मात्रै होइन, मेरो बजेट हेर्नु होला भने गत वर्षको बजेट पनि मैले अब धेरै कुरा त कसैले के भन्छ, तर मैले समान रूपले बजेट हामी वितरण गरेका छौँ सबैले। गत वर्षमा हामीले चाहिँ त्यो साना कुलाहरू पनि बनाउने उ गरेका थियौँ, सानो कुलोहरू। तर यो वर्षमा सिँचाइ मन्त्रालयको सक्रियतामा अब हामीले ट्युबवेल मात्रै जडान गर्ने, सानो ट्युबवेलहरू नगर्ने, त्यो सबै सिँचाइ मन्त्रालयको जिम्मामा गरिदिएछौँ। अब सिँचाइ मन्त्रालयले कतिको गर्छ त्यो उहाँहरूमाथि भर पर्छ। हाम्रो मन्त्रालयको के हो भने बजारीकरणको व्यवस्थापन गर्ने होइन, हाट बजारहरूमा पनि हामीले अब बजेट कटौतीको कारणले धेरै कामहरू चाहिँ यसपालि रोकिएका छन्।
अब अलिकता ब्याज अनुदानको नयाँ कार्यक्रमहरू लुम्बिनी प्रदेश सरकारले सुरु गर्यो, उत्पादनमा आधारित अनुदानको कुरा गर्यो, तर त्यो अनुदानको पहुँचमा कृषकहरू कसरी आएका छन् भन्ने कुराको जानकारी हामीले खोजिराखेका छौँ।
यसरी यसको बारेमा मैले तपाईँ प्रष्ट कुरा गर्छु भने उत्पादनमा आधारित अनुदान जुन छ, जस्तै मासुमा हामीले प्रति केजी 25 रुपियाँ दिएका छौँ, यो अनुदान हो उत्पादनमा आधारित। अब मासुको रिकर्ड चाहियो, त्यो कति बिक्री गर्नुभयो उहाँहरूले, कति त्यो सहकारी मार्फत बिक्री गर्नु भने सहकारीमा रिकर्ड होला, त्यो रिकर्ड हेरेर हामीले वर्षभरिमा बिक्री भएका मासु किसानहरूलाई चाहिँ पैसा दिने। जस्तै दुधमा छ 2 रुपियाँ प्रति लिटर छ। अब जुन जुन उहाँहरूले अब त्यस्तै लगेर बजारमा बेचिदिए, केही रिकर्ड छैन भने त्यो त दिन सकिन्न, तथ्याङ्क हुनु पर्यो।
तथ्याङ्क चाहिँ हुनु पर्यो। तथ्याङ्क जस्तो निजी व्यक्ति कुनै एउटा कृषक होला, उसले चाहिँ मैले 200 लिटर दुध बेचेँ भनेर तपाईँहरूलाई झुक्क्याउन सक्दैन?
अब दुध बेचेको भने प्रमाणित हुनु पर्यो, किसानको नाम हुनु पर्यो, किसानको ब्याङ्कमा खाता हुनु पर्यो। अब त्यो पैसा त त्यो बिक्री वितरण केन्द्रलाई जाँदैन, त्यो किसानको खातामा, सम्बन्धित किसानको खातामा जान्छ।
सम्बन्धित किसानको खातामा जान्छ।
त्यो
यहाँनिर अलिकता यो मिसम्याच हुन सक्ने जोखिम देखिन्छ भनेर पनि भन्छन् मान्छेहरूले। जस्तो सरकारको रोहबरमा बिक्री गर्नुपर्ने हो कि त्यो किसानले, अथवा तपाईँहरूले तोकिदिएको लाइन एजेन्सी मार्फत बिक्री गर्नुपर्ने हो कि?
हामीले जस्तै सहकारी छ नि, सहकारी दुग्ध संस्थानहरू छन् अथवा प्राइभेट डेरीहरू सञ्चालन गरेछन् भने हामीले तिनले जुन सरकारले अनुदान दिएको छ भने त्यसले हामीले अब जुन चाहिँ यति दिन तसम्म गरे, 2 वर्ष 3 वर्ष जुन गरे हामीले के भन्छौँ भने कम्प्युटरमा तथ्याङ्क राख्नुहोस्, तपाईँहरूले कम्प्युटरमा राख्नुहोस् कसको वर्षभरिमा जोडेर, अनि त्यस्ता व्यक्तिले हामी मात्रै पैसा दिन्छौँ।
ओके, ए ओके।
खाता खोल्नुहोस् ब्याङ्कमा, त्यो तपाईँकहाँ पनि पैसा नदिने, सिधै डाइरेक्ट किसानको खातामा पैसा दिने।
अब यस्तो भयो भने अनुदान सही किसानले पाउँछन् भन्ने हो सरकारको आशा?
अब सरकारको हामी प्रयास त गरिरहेछौँ कि सही किसानले पाओस् अनुदान। जस्तै खाता खुल्छ, अब म किसान छु भने मेरो नाममा खाता हुन्छ भने पैसा त मेरो खातामा आउँछ, त्यसबाट त्यो कहाँ बाहिर त जानै पाउँदैन।
अब ती तराईका उत्पादन योग्य जमिनहरू खण्डीकरण भइरहेका छन्, प्लटिङका नाममा घडेरीहरू बनिरहेका छन् अनि पहाडका मान्छेहरू त्यो घडेरी किनेर तराई बसाइसरिरहेका छन्। अब कृषि उत्पादनका लागि उपयुक्त क्षेत्र पहाडी क्षेत्र, जहाँ तपाईँहरू फलफुलका कुराहरू गरिराख्नु भएको छ, लगानी त्यहाँ गरिराख्नु भएको छ, तर त्यहाँका मानिसहरू तल सरिरहेका छन्, त्यो भूगोल बाँझो रहने जोखिम बढ्यो। अब के छ, सरकारले के गर्छ यसलाई?
सरकारले, हाम्रो प्रदेश सरकारले त यसको बारेमा धेरै चाहिँ छलफल गरेको छ। अब पहाडको बस्ती चाहिँ व्यवस्थापन कसरी गर्ने हो, त्यसले अलिकति एरिया तोकेर हामीले बाटो बनाइदिने होइन, त्यहाँ राम्रो पूर्वाधारहरू गरिदिने र त्यहाँ चाहिँ जस्तै सुन्तला राम्रो फलिरहेछ भने त्यो सुन्तलामा पनि हामीले सहयोग गर्ने, प्राविधिक सहयोगहरू, आर्थिक सहयोगहरू होइन। अब पैकेट क्षेत्र बनाएर सुन्तलाको जोन छ भने सुन्तला, स्याउ छ भने स्याउ, त्यहाँ चाहिँ हामीले बस्तीले अलि राम्रो तरिकाले, अब पहाडको जीवन त कठिन छ, म आफै जिनावाङ गएको थिएँ, अब त्यहाँ तल्लो झर्दाखेरि त्यहाँ माथि आउँदाखेरि 2 घन्टा 3 घन्टा लाग्छ, गाडी पनि नजान सक्ने अवस्थामा छ। तर त्यहाँको किसानहरूले मेहनत गरेर एकजना अब सोद्धाखेरि एकजना किसानले लगभग लगभग वर्षभरिमा 50 लाखको चाहिँ आम्दानी गर्छन् आलु लगाएर, अब चाहिँ 2 चोटि आलु लाउँछन् होइन, अर्को किवी उत्पादन गरेर धेरै कुराहरू छन्। अब बाटोघाटो त एकदम राम्रो छैन, त्यति राम्रो छैन, त्यो पनि पैसा अब सरकारले व्यवस्थापन गर्दैछ। बस्ती व्यवस्थापनको कुराहरू छन्, पहाडमा कन्सेप्ट अगाडि कसरी रोक्ने हो तिनलाई, युवाहरूलाई त्यहीँ पहाडमै नरोक्ने होइन।
कन्सेप्ट त्यो अगाडि बढिरहेको छ।
अब के छ भने केही दिन यता सहरीकरणप्रति बढ्दो आकर्षण भयो मान्छेको, तर अहिले चाहिँ अब मान्छे के अब गाउँ नै रोज्न थाले। यो सहरीमा पानीको समस्या, तपाईँको गर्मीको समस्या, अनि यो चाहिँ हावा प्रदूषणको कुराहरू छन्, यो सबले गर्दा मान्छे अलिकति गाउँतिरै नै अब अलि हामीले त्यस्ता योजनाहरू बनाएका छौँ युवाहरूलाई रोक्ने, कसरी त्यहाँ फलफुलको खेती गरेर अथवा केमा आत्मनिर्भर बनाउन सक्छौँ, कसरी त्यहाँ बस्न सक्छौँ, एउटा राम्रो ठाउँमा बस्ती व्यवस्थापन गरेर धेरैजना जुन छरिएका छन् भने तिनलाई एउटै ठाउँमा बसाउने भन्ने योजनाहरू प्रदेश सरकारले बनाइराखेको छ। र त्यहाँ
जस्तो उत्पादनको कुरा बढाउनका लागि तपाईँहरूका प्रयास सराहनीय छन्, कृषकहरूलाई मोटिभेसन गर्ने अथवा उनीहरूलाई उत्प्रेरित गर्ने कुराहरूलाई पनि तपाईँहरूले गरिरहेका गतिविधिहरूलाई ताली नै बजाउन सकिएला। तर कतिपय त्यस्ता योजनाहरू पनि मन्त्रालयबाट बन्दा रहेछन् जुन प्रयोगविहीन छन्। त्यहाँ लगानी गर्नु भनेको त्यो लगानी खेर फाल्नु सरह हो भन्ने केही उदाहरणहरू, केही त्यस्ता आयोजनाहरू म तपाईँलाई सुनाउँछु। जस्तो उदाहरणका लागि तपाईँहरूले चिस्यान केन्द्रहरू बनाउनु भएको छ। गुल्मीको चिस्यान केन्द्रमा भण्डारण गरिएका ती किसानका उत्पादनहरू कुहिएर गए। त्यो चिस्यान केन्द्र कुन मापदण्डमा बनेको थियो, त्यसको कसरी भुक्तानी भयो एउटा। अर्को चाहिँ दाङ लगायतका अन्य थुप्रै क्षेत्रहरूमा चाहिँ निर्माण भएका चिस्यान केन्द्रहरू प्रयोगविहीन भएका छन्। त्यो किन त्यसै प्रयोगै हुँदैनन् भने त्यत्रो बजेट किन खर्च गरेको?
यसरी के छ भने अब यो सुरुमा जस्तै कुनै चिज सुरुवात हुन्छ होइन, अब मान्लियो त्यति बेला अब प्रदेश आयो, प्रदेशको कन्सेप्ट आयो, यो संहिता आयो, प्रदेश आयो, यहाँ के के गर्नुपर्छ राम्रो अध्ययन अनुसन्धान भएन त्यसको बारेमा। कोल्ड स्टोरहरू धेरै बनाइयो अनि अलिकति त्यो पनि राम्रोसँग चाहिँ अध्ययन र अनुसन्धान भएन, दूरगामी सोच पनि भएन, भोलि यसको असर के पर्छ। जस्तै मैले एउटा उदाहरणको लागि भन्छु, अब हामीले हाम्रो देशमा दुईटा विमानस्थल छन्, अन्तर्राष्ट्रिय विमान, पोखराको विमानस्थल, गौतम बुद्ध विमानस्थल। अब त्यो अहिले चलिराखेको छैन, प्रफिट केही छैन। सरकारले लगानी गर्यो, त्यत्रो लगानी गर्यो, तर त्यसमा प्रफिट छैन भने त्यो के मतलब छ होइन। अहिले हजारौँ बिघा जग्गा चाहिँ बाँझो राखिएको छ। अब कसैले भन्छ मैले मुआब्जा पनि पाएको छैन, कसैले त्यहाँ प्रफिटै छैन। धेरै ठुल्ठुला व्यापारीहरू सबै आएर भैरहवामा होटल स्थापना गरे, तर तिनीहरूको लगानी त खेर गइराखेको छ। यसरी त्यो जुन चाहिँ हामीले अब त्यो सुरु सुरुमा जुन हामी यो चिस्यान केन्द्रहरू बनायौँ 5 करोड 10 करोडको लगानीमा, त्यो अलिकति राम्रो कन्सेप्ट भएन के, त्यो पहुँच अनुसार भयो, मान्छेको पहुँच आफ्नो पहुँचमा लगेर गए। अब भोलि चाहिँ यस्तै धेरै चिस्यान केन्द्रमा हाम्रै प्रदेशका कर्मचारीहरू पनि फँसेका छन् बिचराहरू, त्यो अख्तियारले कहीँ के गरेछ के गरेछ के गरेछ।
अनियमितताको आरोपमा
एउटा चाहिँ यता तपाईँको मर्चवारीतिर एउटा चिस्यान केन्द्र बन्यो, फेरि आधा बनेछ, आधा त्यस्तै खडा छ। अख्तियारले त्यहाँ गएर कुरा गर्यो, अब त्यसमा अनियमितता ठहर्यो, त्यो त्यत्तिकै लट्रममा छ, पैसा पनि गयो, आधा पैसा गयो, आधा बाँकी छ। अनि अहिले के अर्को कुरा उठिरहेछ यस्ता चिस्यान, हामीले त के भनेछौँ, यति यति ठुलो ठुलो चिस्यान केन्द्र किन बनाउनु पर्यो? हामीले त जहाँ तरकारी उत्पादन हुन्छ त्यहीँ 10-15 लाख 20 लाखको एउटा राम्रो बनाइदिने, आज 2-4 दिनसम्म 10 दिनसम्म त्यो राख्ने, त्यसपछि अर्को ठाउँमा लगेर बिक्री वितरण गर्ने। अब त्यत्रो ठुलो बनाएर अब के उठाउँछन् तिनीहरू? हामीलाई त अब सरकारले बत्तीको बिल पनि माफ गरोस्। अब सरकारले सबै माफ गरिदिएपछि सरकार कसरी चल्छ? अब जस्तो एउटा घरमा मान्ले उत्पादन हुन्छ, आम्दानी आउँदैन, खर्च मात्रै हुन्छ भने त्यो कति दिनसम्म दान तान्छ, त्यसको बेनिफिट त आउनु पर्यो।
लगानी गरिसकेपछि त्यसको बेनिफिट चाहिँ आउनु पर्यो।
अब त्यो केही आउँदैन भने भोलि यो जति भयो
झन् सञ्चालन खर्च पनि वर्षेनी बढ्दै जाने भयो। अब विद्युतको पैसा पनि सरकारले तिर्दियो भन्ने आवाज आउन थाल्यो।
बढ्दै जाने हो। सरकारले अब सबै सरकारैले तिर्दिन भने किन बनाउनु पर्थ्यो? सरकारले आफै बनाउँथ्यो नि। यसरी त्यहाँ सुन्तलाको कुरा आयो, पाल्पाको 50 कति लाखको बराबरको सुन्तला, तर त्यसमा प्राविधिकहरूको पनि, प्राविधिकहरूले भने त्यो समयमा टिपेर समयमा राख्नु पर्थ्यो, त्यसको टेम्परेचरसँग कुरा नमिलेर त्यो पछि उ गर्दाखेरि अनि त्यो सडेको छ,
त्यसमा कोल्ड स्टोरको कुनै कमजोरी हो?
कोल्ड स्टोरको कमजोरी छैन भनेर भने के। अब यस कारणले यस्ता कुराहरूमा हामीले समयमा ध्यान दिनुपर्छ हैन, समयमा त्यो कुराहरू गर्नुपर्छ। र यो कोल्ड स्टोरको बारेमा हामीले त अब कोल्ड स्टोर बनाउन एकदम उ भइसक्यौँ, धेरै माग अहिले माग धेरै आएको थियो, तर हामीले भन्यो हामी लगानी गर्न सक्दैनौँ, तपाईँहरू लगानी पैसा छैन, पैसा पनि छैन, यो लगानी बेकारको हो।
अहिले रोकिएको छ, अब बन्दैन कोल्ड स्टोर।
हामीले बरु तरकारी उत्पादन हुन्छ, सुन्तला उत्पादन हुन्छ भने 20 लाख 25 लाखको त्यहाँ राम्रोसित बनाइदिने, एउटा कोठा राख्नुहोस्, अनि त्यो बढी ठुल्ठुला राख्ने। त्यसमा अब जस्तै हाम्रो एउटा खजुरामा, बाँकेमै भनौँ, खजुरामा एउटा छ चिस्यान केन्द्र, एउटा कोहलपुरमा छ।
चिस्यान केन्द्र एउटा कोहलपुरमा छ, त्यहाँनिर
अब त्यहाँ चाहिँ त्यो खजुरामा मैले अस्ति गत वर्षमा म हेर्न गएको थिएँ, त्यहाँ सामानै पुगिराखेको छैन, उत्पादनै छैन,
चिस्यान केन्द्र पुरै खाली छ।
अब खाली छ, त्यसको जति चाहियो त्यो क्वान्टिटी त्यति छैन, अब त्यो घाटामा जान्छ,
त्यो त त्यो निर्माण गरेको औचित्य नै पुष्टि भएन,
औचित्य नै पुष्टि भएन। यस कारणले जहाँ उत्पादन हुन्छ त्यस्तो त्यस्तो ठाउँमा हामीले हेरेर कुनै पनि योजनाहरू गर्दाखेरि त्यसको अगाडि र पछाडिको सबै चाहिँ अनुसन्धान, अध्ययन अनुसन्धान गरेर यो वातावरणमा के असर गर्छ, भोलि यो चल्छ कि चल्दैन, यसका समस्याहरू चुनौतीहरू के के छन्, त्यो सबै दूरगामी सोच राखेर हामीले गर्नुपर्छ, अनि मात्रै योजनाहरू चाहिँ सफल हुन्छन्। अब आज फेरि त्यही जस्तै दुधको कुरा गरौँ हामी, अहिले दुध धेरै उत्पादन भइरहेछ, किसानहरूले पैसा पाएको छैन हैन। अब त्यहाँ कर्मचारीहरू जुन संस्थानका कर्मचारी मौजमस्तीमा छन् हैन,
डिडिसीले भुक्तानी दिन सकिराखेको छैन।
डिडिसीले भुक्तानी दिन सकिरहेको छैन, 6-6 महिना भइगयो पैसा पाएको छैन भने त्यो हालत के हुन्छ यस हैन।
अब यसलाई सुधार्ने चाहिँ कसले? अब
यसलाई सुधार्ने के, यो त सबभन्दा मैले के भन्छु भने यो हामी जस्तै जनप्रतिनिधिहरू भए, कर्मचारीहरू भए र सबैमा चाहिँ इमान्दारी हुनु पर्यो। अहिले मलाई लाग्छ सबैजना इमान्दार भइदिएको भए केही चाहिँ यो समस्या पर्दैन।
एउटा उदाहरण भन्छु मन्त्रीज्यू, म एउटा पालिकामा गएको थिएँ, त्यहाँ सामान्य एउटा कार्यक्रम थियो, कृषक दाजुभाइहरूसँगको संवादको कार्यक्रम भएका हुनाले म पनि त्यहाँ उपस्थित हुने मौका पाएँ। त्यहाँ स्थानीय उत्पादनको खपत कस्तो गजबसँग गरिएको रहेछ भने त्यहाँ यस्तो बोतलमा पानी खान पाइएन, उहाँहरूले मोही ल्याएर खान दिनुभयो। त्यो त्यहाँ उत्पादन भएको चिज त्यहाँ खपत भयो। तर हाम्रो लुम्बिनी प्रदेश सरकारभित्रका मन्त्रालयभित्र कृषि उपजहरूको प्रयोग जनप्रतिनिधिहरूले पनि गरेको देखिएन। तपाईँले लगाइराख्नु भएको कोट, मैले लगाइराखेको कोट हाम्रो उत्पादन होइन, हामीले हाम्रा उत्पादनको प्रवर्धनका लागि त्यो भूमिका त निर्वाह गर्न सकेनौँ नि।
हामीले अब अहिले अलिकति कुरा गरेका छौँ, जस्तै बुटवल डिडिसी छ, उहाँहरू आउनुभएको थियो। अब हामीले चाहिँ बोतलमा ऊ बनाएका छौँ मही, होइन, यहीँ ल्याएर एउटा चाहिँ हामी ऊ खोल्छौँ भने सबै मन्त्रालयहरूले मिलेर किन्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभएछ। अब यहाँ त अहिले उनीहरू आफ्नो चाहिँ ऊ ल्याएका छैनन्, होइन, प्रोडक्ट आइपुगेको छैन, बजारमा होला तर उनीहरूले आफ्नै राख्छन् भनेर त्यहाँबाट किन्नुहोस्।
प्रडक्ट आइपुगेको छैन।
जस्तै अब गाउँपा स्थानीयता छ भने स्थानीयमा दिवा खाजा छ, विद्यालयमा चल्छ, त्यो सबैमा नियम एउटा नियम बनाएर त्यहाँ चाहिँ त्यहाँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई त्यहाँ पुर्याउनुपर्छ।
यो मैले यो घटना अथवा यो उदाहरण मैले किन पनि तपाईँलाई सुनाएको हुँ भने तपाईँ एउटा नीति बनाउने ठाउँमा पनि हुनुहुन्छ। प्रदेशले कानुन निर्माण गर्ने सन्दर्भमा स्थानीय उत्पादनको प्रयोगलाई अनिवार्य गर्ने खालका नीतिहरू बनाउन सक्छ कि सक्दैन, यो एउटा प्रश्न चाहिँ हो खास।
जस्तै मैले पनि खजुरामा हेरेँ, एकजना केरा व्यवसायी थिए, उहाँले के भन्नुभयो, मैले उत्पादन गरेको केरा प्रत्येक विद्यालयमा दिवा खाजाको रूपमा पठाइरहेको छु भने उहाँको बजारको आवश्यकतै भएन नि, सेल भई उहाँको त बिक्री भइराखेको छ प्रत्येक विद्यालयमा। अब विद्यालय त कहीँ भागेर पनि जाने होइन, अब पैसा आएपछि उसले हिसाब गरेर उहाँले पैसा दिन्छ। यस्तै दुध छ भने दुधको कुरा गर्ने हो भने त्यो पनि त्यहाँ सप्लाई हुनसक्छ। अर्को कुनै दिन जस्तै मकै भयो, त्यो पनि सप्लाई हुनसक्छ। यस्ता कुराहरूले गर्दा सानो सानो कुराले गर्दा पनि धेरै समस्याहरू चाहिँ ऊ हुन्छन्।
अब मल बिउको कुरा गरौँ। मल सङ्घीय सरकारले पनि समयमा उपलब्ध गराउन नसकिदिने, प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र होइन भनेर पनि भनिदिने, किसानले मल पाउँदैन। पारी तपाईँ त अब सीमावर्ती क्षेत्रमा पनि हुनुहुन्छ, तराईका क्षेत्रका किसानहरू पारीबाट साइकलमा मल ल्याएर आउँछन्, त्यो मल पुलिसले नियन्त्रणमा लिन्छ। कति कति समयसम्म यो किसानले यो समस्या भोग्नुपर्ने?
अब हामीले त के भनिरहेछौँ भने खालि त्यो अब रासायनिक मलको प्रयोग गरेर मात्र सम्भव छैन। हामीले प्राङ्गारिक मलमा होइन अर्ग्यानिक मलमा हामीले जोड दिनुपर्छ, त्यति मात्र। अब अरूको देशमा जस्तै पहिला योभन्दा 10-20 वर्षभन्दा अगाडि किसानहरूले के भन्थे भने यो रासायनिक मलले हाम्रो खेतको माटो बिगारिदिन्छ, हामी यो हाल्दैनौँ। प्रशस्त गाई बस्तुहरू पालेका थिए, अहिले त्यो चलन हराउँदै गइराखेको छ। गाई भैँसी भेडा बाख्रा अनि अहिले मान्छे पाल्नतिर छोडिसकेछन्। यस कारणले यो रासायनिक मलको बढी भयो। सरकारले पनि के गरोस्, 80% चाहिँ अनुदान छ कृषि यो मल खादमा, तपाईँको डेपी र पोटासमा 80% 100 रुपियाँमा 80 रुपियाँ दिन्छ उसले। अब एक बोरा मलमा हामीले सरकारले घाटा खाइराखेको छ एउटा 800-900 रुपियाँ 1000 रुपियाँ। अब त्यस कारणले गर्दा अलिकति पैसा कम भएको कारणले जति सरकारसँग क्षमता छ त्यति मल किन्छ, अब त्यतिमा पुग्छ पुग्दैन भने त्यो कुरा अब हामीले पनि सोध्नुपर्नेछ, प्रत्येक किसान भाइ दाजुभाइहरूले पनि सोध्नु। हामीले जब खेती गरिरहेछौँ भने खेतबारी गरिरहेछौँ भने हामीले दुई दुईवटा चार चारवटा पशु पनि पालन गर्न सिकौँ, होइन? एउटा अर्ग्यानिक मलको पनि प्रयोग हामीले गरौँ, प्राङ्गारिक मल बनाएर जस्तै जङ्गलमा यो दाउरा हामी चाहिँ स्याउलाहरू त्यसको पनि मल बनाउन सिक्नुपर्छ, घरमा भएका परालहरू।
स्याउलाहरू उठाउन सक्छौँ। अहिले छ प्रदेश सरकारले त्यो मल बनाउने तालिमहरू सञ्चालन गरिरहेको छ,
त्यसमा हामीले पनि तालिमहरू पनि दिइरहेछौँ ठाउँ ठाउँमा। अहिले यसै वर्षमा हामीले जहाँ जहाँ यो पशुपालनको क्षेत्र छ त्यहाँ चाहिँ हामीले यो किसानहरूलाई उ गरेर 4-6 ठाउँमा हामीले गरेका छौँ अहिले प्रयोग।
क्षेत्रहरू छन्। मन्त्रीज्यू, कर्णाली प्रदेश सरकारमा एउटा मिठो नारा सुन्यौँ हामीले, मेरो किसान मेरो अन्नदाता। कस्तो राम्रो किसानलाई सम्मान गर्ने खालको शब्द प्रयोग हुँदो रहेछ। यहाँका किसानहरूलाई पनि, यो प्रदेशका किसानहरूलाई पनि सम्मान भावले म कृषि पेसामा छु है भन्ने भावनाको विकास गराउने कस्ता गतिविधिहरू छन्?
हामीले पनि यहाँ के गरेका छौँ भने किसानको साथ किसानको हात प्रदेशको साथ भन्ने हाम्रो नारा छ। हामी किसानसँग छौँ, किसान नभए त हामी कहाँबाट यो संसारै चल्दैन भन्ने हाम्रो मान्यता हो।
किसान ज्येष्ठ जस्तै किसानहरू राम्रो काम गर्नेले हामीले सम्मान गर्ने कुरा चाहिँ हाम्रो पनि छ, पुरस्कारको व्यवस्था छ। हामीले यो गणतन्त्र त्यति बेला माघ कति गते हामीले सम्मान पनि गरेका थियौँ किसानहरूलाई। अब सबैले त गर्न सकिन्न, तर अब राम्रो गर्नेलाई उत्कृष्ट एकजनालाई चाहिँ हामीले गरेका छौँ, एक दुईजनालाई फेरि गर्ने प्रयासमा पनि छौँ।
उत्कृष्ट मध्ये एकजना।
बजेटहरू पनि लगभग लगभग राखेका छौँ। किसान नभए त देशै चल्दैन, संसारै चल्दैन।
अब आगामी बजेटलाई केन्द्रमा राखेर कुरा गर्ने हो भने अबका तपाईँका योजनाहरू चाहिँ के छन्, यो मन्त्रालयका योजनाहरू के छन्?
अब यो वर्ष त अलि हाम्रो बजेट न्यून छ, बजेट घटेको छ।
ओके, बजेट घटेको छ,
तर सबभन्दा बढी अब कुरा त नीति कार्यक्रममा कृषिको आउँछ, कृषिकै छन्।
अलि बढी बुदाहरू चाहिँ कृषिकै छन्।
त्यसलाई चाहिँ त्यसपछि सरकारहरूले अब त्यो माथि सङ्घमा पनि त्यस्तै छ, केन्द्र प्रदेशमा पनि त्यस्तै छ। यहाँ आएर हाम्रो चाहिँ लगभग लगभग धेरै बजेट कटौती भएको छ। करिब 57 करोडको हाराहारीमा हाम्रो बजेट गत वर्षभन्दा माइनस भएछ। अहिले हामीले त खोपको कार्यक्रम छ, भ्याक्सिनेसनको कुराहरू छन्। जस्तै हामीले दुईवटा कुरा राख्यौँ, अहिले यो दुईवटा जिल्लालाई एउटा प्राथमिकतामा राखेर गुल्मी र उसलाई चाहिँ खोरेत उन्मूलनमा राखेछौँ। गुल्मी र अर्घाखाँचीलाई खोरेत उन्मूलन गर्ने। अब त्यो ठाउँमा अब यहाँ प्रश्न आइरहेछ किन दुइटै जिल्लामा मात्रै गर्ने, अरू ठाउँमा गर्ने होइन। पहिला हामीले कन्सेप्ट राखौँ, त्योबाट राम्रो हुन्छ भने सबै जिल्लामा हामी सञ्चालन
त्यो भनेको पाइलट प्रोजेक्टका रूपमा सुरु हुने भयो अहिले
सुरु हुने भयो। त्यसपछि अर्को चाहिँ जस्तै यो अब बाँझो पन्छ पशुहरूमा नस्ल सुधारको कुरा छ, कृत्रिम गर्भाधान 1 लाख पशुमा कृत्रिम गर्भाधानको कुरा छ आउने आर्थिक वर्षमा हाम्रो।
पशुहरूमा कृत्रिम गर्भाधानको कुरा यो अब आउने आर्थिक वर्षमा त्यो गर्दै हुनुहुन्छ? ओके,
अनि त्यसपछि बाख्राको चाहिँ खोर सुधारहरू, बाख्राको अनि भैँसीको, गाईको अनि यस्तै गोठ सुधारहरूमा पनि केही केही पैसा हामीले कम पैसामा कम काम गर्ने तर चाहिँ सबै क्षेत्रलाई समेट्ने गरी चाहिँ 12वटा जिल्लालाई प्रदेशभरिका जहाँ जहाँ जसको उत्पादन छ, बङ्गुरको कुरा छ, बङ्गुरमा पनि बङ्गुर प्रवर्धन कार्यक्रम छ, माछाको छ, जहाँ जहाँ माछाको पोखरी प्राकृतिक जलाशयहरू छन्। त्यसै हामीले एउटा दाङमा अहिले हाम्रो भेटनरीले बनाएछ, एउटा तलाउ छ, त्यो बिचमा चाहिँ त्यो ऊ बनाएर बिचमा माछा पालन गरिराखेको छ, ऊ बनाएर के यो ढुङ्गा जस्तै बिचमा चाहिँ त्यो राखेर उसको यो चाहिँ जुन छ नि हाम्रो ड्रमहरू, ड्रम प्लास्टिक ड्रम तल राखेर माथि चाहिँ जाल हालेर अनि त्यो फलामको चारैतिर बनाएर 20 तलाउमा 10 टन माछा जति उत्पादन गर्ने लक्ष्य एउटा सफल भयो भने जस्तै यो मेलम्चीको खानेपानीमा छ, चाइनिजहरूले गरिरहेछन्, त्यही किसिमको सुरुवात गरेछन् यो दाङमा एउटा प्राकृतिक जलाशय छ। त्यस्तो किसिमको अब योजनाहरू सफल भयो भने अर्को ठाउँमा पनि लागू गर्ने हो। यसरी माछा पालनमा अर्को सबै जुन ठाउँमा जुन उत्पादन छ त्यहाँ त्यो किसिमको प्याकेट छ अथवा चाहिँ हामीले ऊ गरेर घोषणा गरेर कसरी गर्न सकिन्छ, प्रदेशलाई राम्रो बनाउन, समृद्ध बनाउन कसरी के गर्नु सक्नुपर्छ भन्ने कृषि मन्त्रालयको योजना छ।
हस्, यो छोटो समय थियो त्यस कारणले हामी संक्षेपमा तपाईँसँग संवाद गऱ्यौँ। फेरि हाम्रो भेटघाट हुने नै छ, किनभने कृषि जोडिएको क्षेत्र हो, जोडिएको क्षेत्र। जाँदा जाँदै मन्त्रीज्यू, अरू केही जनताहरूका निम्ति तपाईँले दिनुपर्ने भन्नुपर्ने कुराहरू छन् भने प्लिज संक्षेपमा राखिदिनु।
सरकारको साथ सपोर्ट हामी आगामी दिनमा लुम्बिनी प्रदेशलाई समृद्ध कसरी बनाउने हो, यसलाई एउटा सुखी प्रदेशको उसमा हामी राख्ने हो भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
लक्ष्य, हस्, यो लक्ष्य
र एउटा अर्को कुरा पनि अनुशासन, सुशासनको कुरा पनि छ, आर्थिक चलखेल नहोस् भन्ने त्यसको लागि पनि हामीले, म त एकदम म वडा अध्यक्षदेखि सुरुमा म त्यो भ्रष्टाचारको विरोधी, यो चाहिँ यसलाई हामीले भ्रष्टाचार मुक्त बनाउनुपर्छ।
आर्थिक त हो।
हाम्रो समाज सबभन्दा मेन शत्रु हाम्रो यो भ्रष्टाचार हो। यो जबसम्म रहन्छ देशमा विकास असम्भव हुन्छ। यो प्रवृत्तिको अन्त हुनुपर्छ भन्ने मेरो भनाइ हो। र मैले पनि त्यसमा अलि चाहिँ गरिरहेको छु, म आफै गर्दैन, अरूले किन गरिराख्ने, म धेरै चाहिँ गरिरहेको छु। यस कारणले अब अन्तमा अब सबैको चाहिँ राम्रो होस्, प्रगति होस्, उन्नति होस् र हाम्रो देशको किसानको भलो होस् भन्ने शुभकामना छ।
हस्, हुन्छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्।